तपाईहरु सम्पूर्णलाई स्वागत छ। तपाईहरु यहाँ आएर रमाइलो गरिदिनु भएकोमा हामी धेरै हर्षित छौँ। सम्पूर्णमा नमस्कार। म पुरुषोत्तम घिमिरे, तीनपाटन गाउँपालिका वडा नम्बर 8 सल्यानि लामिडाडा पिकनिक स्पोटबाट आजको यो महत्त्वपूर्ण दृश्य तपाईहरुलाई देखाउन गइरहेका छौँ। आज वैशाख 1 गते 2083 साल यो नयाँ वर्षको अवसरमा तपाईहरुलाई पुनः शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब योभन्दा बढी पाहुनाहरूलाई यहाँ भित्र्याउनको लागि हामीले यस्तै सामाजिक सञ्जालका माध्यमद्वारा यस्ता भिडियो सन्देशहरूलाई बढीभन्दा बढी सेयर गरेर सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो दृश्य तपाईहरुलाई देखाइरहँदा यहाँ लगभग हजारको सङ्ख्यामा पाहुनाहरू आइसक्नु भएको छ र केही पाहुनाहरू फर्की पनि सक्नु भएको छ र आउने क्रम पनि जारी छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। गाडी बाइक यहाँ पार्किङ गरिएको अवस्था छ र यहाँ यसरी यो रमाइलो गरिरहेको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ। कोही खानपानमा व्यस्त हुनुहुन्छ र कोही यहाँ चाहिँ फोटो खिच्ने, टिकटक बनाउने यो लगायतको चाहिँ हामीले दृश्य यहाँ देख्न सक्छौँ। यहाँ एउटा बोर्ड पनि राखिएको छ। यहाँ लेखिएको छ, सल्यानि लामिडाडा पिकनिक स्पोट्समा हार्दिक स्वागत छ। प्रकृतिलाई माया गरौँ, संरक्षण गर्दै रमाउँ। कृपया निम्न नियमहरू पालना गरी यस स्थललाई स्वच्छ, सुरक्षित र व्यवस्थित बनाउन सहयोग गरौँ। पिकनिक कार्यक्रम सम्पन्न भएपछि आफूले प्रयोग गरेको फोहोर व्यवस्थापन गरेर मात्र फर्कनुहोस्। जथाभावी आगो नबाल्नुहोस्, निर्धारित स्थलमा मात्र प्रयोग गर्नुहोस्। पिकनिक स्थलमा उपलब्ध सार्वजनिक सम्पत्तिमा क्षति नपुग्ने गरी पिकनिक स्पोट्स प्रयोग गर्नुहोस्। खेल मैदान तथा चौरमा सवारी साधन प्रयोग नगरिदिनुहोस्। सार्वजनिक सम्पत्ति हामी सबैको हो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। थप जानकारीको लागि सम्पर्क नम्बर 9765405745। सल्यानि लामिडाडा युवा क्लब परिवार, तीनपाटन 8 त्रिपुङडाँडा सिन्धुली। यस पिकनिक स्थलमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। पुनः तपाईहरुलाई भिडियो सन्देशमा जोड्न चाहन्छु। यहाँ हजुरबा हजुरआमा पनि यहाँ उपस्थित हुनुहुन्छ, बुवा आमा पनि यहाँ उपस्थित हुनुहुन्छ र प्यारा भाइ बहिनीहरू, दाजुभाइहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, दिदीबहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी रमाइलो गरिराखिएको अवस्था छ। यहाँ आदरणीय अग्रज युवा साथीहरू लगायतको सबै टिम यहाँ उपस्थित भएको देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ यहाँ रमाइलो गरिराखेको यो तीनपाटन 7 खोलाको टिम हो। यहाँ यसरी यो जमघट हामीले देख्न सक्छौँ। कोही कुन हिसाबले, कोही कुन हिसाबले रमाइलो गरिरहनु भएको छ। यहाँ पसल पनि हामीले देख्न सक्छौँ। यो हिसाबले रमाइलो गरिराखेको अवस्था छ। यसरी लगभग हजारको सङ्ख्यामा यहाँ पाहुनाहरू उपस्थित भएको हामीले देख्न सक्छौँ। यसै गरी अब बढीभन्दा बढी पाहुनाहरूलाई हामीले भित्राउनको लागि यहाँ सेवा सुविधाहरू अरू थप गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस सम्बन्धमा सम्बन्धित निकायलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रमाइलो माहौलका साथ यहाँ नाचगान गरिरहेको हामीले देख्न सक्छौँ। आफ्नो टिममा आफ्नो तरिकाले आफ्नो तवरले नाचगान गर्ने, खाने पिउने यो खालको चाहिँ हामीले देखिरहेका छौँ र यहाँ सुविधाहरू केही कम भएको पनि हामीले महसुस गर्न सक्छौँ। त्यो विषयमा हामीले निरन्तर जानकारी गराइरहेका छौँ। सम्बन्धित निकायले त्यसलाई चाहिँ पक्कै पनि ध्यान आकर्षणमा लिनेछ भन्ने कुरा पनि अपेक्षा राख्दै ल हेर्नुहोस्, यो हिसाबले रमाइरहेको हामीले देख्न सक्छौँ। यसरी आफ्नो टिममा बसेर चाहिँ रमाइरहेको दृश्य हामीले देखिरहेका छौँ।